सभ्य समाजमा नियमित कर तिर्ने र रोजगारी सिर्जना गर्ने व्यवसायलाई राज्यको मेरुदण्ड मानिन्छ। तर नेपालमा आज परिस्थिति ठिक उल्टो छ। यहाँ इमान्दारपूर्वक व्यवसाय गरेर राज्यलाई सम्मानपूर्वक कर बुझाउने र बैङ्कको किस्ता तिर्ने र चारजनालाई रोजगारी दिने साना तथा मध्य स्तरका व्यवसायलाई नै अपराधी झैँ व्यवहार गरिँदैछ। कोभिड-19 को विश्वव्यापी महामारी र पछिल्लो समयको आर्थिक सङ्कटले शिथिल बनाएको नेपालको अर्थतन्त्र अझै जुर्मुराउन सकेको छैन। बजारमा तरलताको अभाव, उपभोक्ताको क्रय शक्तिमा आएको गिरावट र देशव्यापी मन्दीका कारण साना उद्यमीहरू दिन प्रतिदिन थलिँदै गएका छन्। यस्तो नाजुक परिस्थितिमा सरकार र नियामक निकायहरूले राहत, सहुलियत र प्रोत्साहनका नीति ल्याउनु पर्नेमा उल्टै व्यवसायलाई ब्ल्याकलिस्टको कालो सूचीमा धकेलेर व्यवसाय नै रोका र खाता बन्द गरिदिएपछि एउटा व्यवसायीले कहाँबाट पैसा कमाएर ब्याङ्कको ऋण र सरकारको कर चुक्ता गर्छ? यो कुन प्रकारको अर्थशास्त्र र न्याय हो? आउनुहोस् आजको दि इम्प्याक्टमा साना तथा मध्य स्तरका व्यवसायमाथि भइरहेको राज्य र वित्तीय संस्थाको सङ्गठित ज्यादती, ब्ल्याकलिस्टको चक्रव्यूह र यसले मुलुकको अर्थतन्त्रमा पारेको इम्प्याक्टको बारेमा बुझ्ने प्रयास गरौँ। नेपालको कुल ग्राहस्थ उत्पादन जिडिपीमा करिब 22% योगदान पुर्याउने र 20 लाखभन्दा बढीलाई रोजगारी दिने साना तथा मध्यम उद्योग क्षेत्र आज इतिहासकै सबैभन्दा गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। कोभिड-19 को महामारी अघि अर्थात् आर्थिक वर्ष 2075-76मा नेपालमा साना व्यवसायीहरूको कर्जा असुली दर 95% भन्दा माथि थियो। ब्याङ्कको किस्ता र कर नियमित बुझाइन्थ्यो। तर 2076 पछि सुरु भएको बन्दाबन्दी, त्यसपछिको विश्वव्यापी मन्दी र नेपाल राष्ट्र ब्याङ्कले लागू गरेका कसिलो मौद्रिक नीतिका कारण बजारमा नगद प्रवाह लगभग ठप्प भयो।
नेपाल राष्ट्र बैंकको प्रतिवेदन अनुसार कोभिड-19 पछिको अवधिमा साना तथा मध्यम उद्योगहरूको सञ्चालन क्षमता 40 देखि 50% मा सीमित हुन पुगेको छ। व्यापारमा 60% सम्म गिरावट आएको छ। एकातिर बजारमा उधारो उठ्न सकेको छैन भने अर्कोतिर वाणिज्य बैंकहरूले कोभिडको समयमा दिएको पुनर्कर्जा र सहुलियतपूर्ण सुविधा एक्कासी फिर्ता लिए। दशकौंदेखि सरकारी दस्तावेज र भाषणहरूमा साना तथा मध्यम उद्योग क्षेत्रलाई नेपालको अर्थतन्त्रको मेरुदण्ड भनिँदै आएको छ। तर तथ्याङ्कको ऐना अगाडि उभिएर हेर्ने हो भने राज्य र वित्तीय प्रणालीले यही मेरुदण्डलाई कसरी छेदविच्छेद पारेका छन् भन्ने स्पष्ट चित्र देखिन्छ। कोभिड-19 अघिको आर्थिक धरातल र आजको कहालीलाग्दो वास्तविकता बीचको यो तुलनाले जोसुकैको होस उडाइदिन्छ। कोभिड-19 महामारीभन्दा ठिक अगाडि बजारमा व्यापारिक नगद प्रवाह नियमित र अत्यन्तै सहज थियो। व्यवसायीले सामान बेचेपछि समयमै भुक्तानी पाउँथे, बैंकको किस्ता समयमै बुझाइदिन्थे, सरकारको राजस्व कोषमा नियमित कर दाखिला हुन्थ्यो, वाणिज्य बैंकहरूको खराब कर्जा औसतमा जम्मा 1.41% को सुरक्षित सीमाभित्र सीमित थियो अनि कर्जा सूचना केन्द्रको कालो सूचीमा पर्ने व्यवसायीको संख्या वर्षभरिमा करिब 2500 को आसपासमा हुन्थ्यो। तर आज कोभिड पछिको अवस्था कस्तो छ? आज उही साना तथा मध्यम उद्योग क्षेत्रको उत्पादन र व्यापारिक क्षमता 50% भन्दा बढीले घटेर थला परेको छ। बजारमा नगद प्रवाह 60% सम्मले ओह्रालो लागेको छ। व्यवसायीले बजारमा पठाएको उधारो रकम उठाउन सकेका छैनन्, जसका कारण पसल र उद्योगका सट्टरहरू आधा क्षमतामा पनि चल्न सकिरहेका छैनन्। हिजोसम्म नियमित कर र ब्याज बुझाउने तीनै व्यवसायी आज एकाएक कसरी कालो सूचीको अपराधी बने? यो कुनै व्यवसायीको नियति खराबी होइन, यो त राज्यका कसिला नीति, बैंकहरूको निर्दयी रिकभरी शैली र आन्तरिक राजस्व विभागको अव्यवहारिक डण्डाले सिर्जना गरेको कृत्रिम सङ्कट हो। आर्थिक वर्ष 2081-82 सम्म आइपुग्दा यो सङ्ख्या बढेर 53,000 माथि पुगेको छ।
यसमा व्यवसाय गर्ने मात्र होइन कि व्यक्ति पनि, व्यक्ति र संस्थाहरू दुवै कालो सूचीमा पर्ने सङ्ख्या बढ्दैछ हरेक वर्ष। पछिल्ला वर्षहरूमा जस्तै केही वर्ष अगाडि एक वर्षमा जस्तै भनौँ यहाँले 80-81 को सालमा एकै वर्षमा 50,000 नयाँ कालो सूचीमा थपिएका थिए भने त्यसै गरी 81-82मा आउँदाखेरि फेरि 53,000 नयाँ थपिएको अवस्था छ। र हालै भर्खरै सकिएको 82-83 जुन आर्थिक वर्ष गयो त्यसमा फेरि 60,000 चाहिँ फेरि नयाँ थपिएको अवस्था छ। यसरी वर्षौँ 50,000 अथवा 60,000ले चाहिँ बढ्दै गएको अवस्था पछिल्लो 2-3 वर्षले देखाएको छ। यसले चाहिँ के जनाउँछ भने लिएको सामा ब्याज आर्थिक जुन चाहिँ वित्तीय संस्थाबाट चाहिँ लिएका ऋणहरू समयमा भुक्तान गर्न नसकेर अथवा कसैलाई तिर्नुपर्ने रकम चेक मार्फत दिनुपर्ने रकम दिन नसकेको अवस्थामा कालो सूची पर्ने हुन्छ र त्यहीले गर्दाखेरि नै यी गणना यसरी बढ्न गएको हो।
समस्या व्यवसायीमा होइन, समस्या व्यवसायीको घाँटी थिच्ने सरकारी नीतिमा छ, वित्तीय प्रणालीमा छ। बजार सामान्य अवस्थामा नफर्किँदै बैङ्कहरूले ब्याजदर दोहोरो अङ्कमा पुर्याए। सावा र ब्याजको किस्ता तिर्न एक महिना ढिला हुने बित्तिकै 100% पेनाल्टी ठोक्ने र पत्रिकामा नाम छाप्ने काम भयो। जसले हिजोसम्म इमान्दारपूर्वक कर तिरेका थिए उनीहरूलाई आज जानी जानी नतिर्ने विलफुल डिफल्टरको दर्जामा राखेर मानसिक रूपमा दण्डित गरियो। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन अनुसार कर्जाको सामा ब्याज 90 दिनभित्र भुक्तानी नभएमा वा चेक बाउन्स भएमा कर्जा सूचना केन्द्रले सम्बन्धित व्यवसायी र कम्पनीलाई कालो सूचीमा राख्छ। कालो सूचीमा परेपछि सम्बन्धित व्यवसायीको व्यक्तिगत र कम्पनीको नाममा रहेको सबै ब्याङ्क खाताहरू रोक्का हुन्छन्। उनीहरूले कुनै पनि ब्याङ्कबाट थप कर्जा लिन, प्रतिपत्र खोल्न र सानाभन्दा साना डिजिटल कारोबार गर्न समेत पाउँदैनन्। यहाँनिर राज्य र वित्तीय प्रणालीको सबैभन्दा ठुलो नीतिगत त्रुटि देखिन्छ।
कालो सूची परिसकेपछि उक्त व्यक्ति या संस्थाको जुन खाता छ ब्याङ्कमा त्यो सबै खाताहरू रोक्का हुन्छ। कुनै क भन्ने ब्याङ्कमा ऊबाट कालो सूची परेको छ भने कमा भएको खाता मात्र होइन कि उसको अन्य वित्तीय संस्थामा भएका खाता पनि बन्द हुन्छन्। उसले ती खाताहरू प्रयोग गर्न पाउँदैन। त्यसमा रकम जम्मा गर्न त मिल्छ, उसको रकम आउने बाहिरबाट आउने रकम जम्मा गरिराख्न मिल्छ, तर त्यहाँबाट उसले उपभोग गर्नलाई आफूले चलाउनको लागि चाहिँ ती रकमहरू केही गर्न मिल्दैन। र साथसाथै नयाँ कुनै कामको लागि फेरि ऋण लिन जान पर्यो भने पनि कालो सूची परेको व्यक्ति या संस्थाले नयाँ ऋण उपलब्ध गर्न पाउँदैन, उसले लिन पाउँदैन, प्रयोग गर्न पाउँदैन। त्यसलाई चाहिँ बन्देज लगाइएको छ राष्ट्र ब्याङ्कको निर्देशिकाले। त्यस्ता व्यक्ति या संस्थाको खातालाई चाहिँ बन्देज गरिएको छ, रोक्का गरिएको छ। र अर्को पनि यदि चाहिँ कोही कालो सूचीमा परेको छ भने अन्तिम उपायसम्म पनि के पनि छ भन्दाखेरि राष्ट्र ब्याङ्कको सिफारिसमा उसलाई चाहिँ विदेश जानबाट चाहिँ पासपोर्ट रोक्कासम्म गर्न सक्ने व्यवस्था पनि राखिएको छ।
यदि एउटा व्यवसायीको खाता नै बन्द गरिन्छ, उसलाई बजारमा सामान खरिद बिक्री गर्न वा चेक साट्न दिइँदैन भने उसले कमाउने कहाँबाट अनि कमाएर ब्याङ्कको लोन र सरकारलाई कर तिर्ने कसरी? यो त कसैलाई अन्डा दिने कुखुरा चाहिने तर कुखुरालाई दाना पानी नदिई खोरमै थुनेर मार्ने जस्तो कुरो भएन र? ब्याङ्किङ प्रणालीले व्यवसायीको हात खुट्टा बाँधेर ऋण तिर भन्दै दबाब दिइरहेको छ। कर्जा असुलीको यो शैली सुधारात्मक होइन, विनाशकारी छ। व्यक्तिगत र व्यावसायिक खाता रोक्का गरिँदा साना व्यवसायीले आफ्ना कामदारलाई तलब दिन, घर भाडा तिर्न र दैनिक गुजारा चलाउन समेत नसक्ने अवस्था बनेको छ। कालो सूची र खाता रोक्काको त्रासमा मात्रै सीमित छैन ब्याङ्किङ क्षेत्रको शास्ति। नेपाल राष्ट्र ब्याङ्कले 2079 सालदेखि लागू गरेको चालु पुँजी कर्जा मार्गदर्शनले साना र मध्यम व्यवसायीको ढाड झनै भाँचेको छ। बजारमा आर्थिक मन्दी छाएको छ र उधारो नउठेको समयमा राष्ट्र ब्याङ्कले व्यवसायीको कुल कारोबारको 25% भन्दा बढी चालु पुँजी कर्जा लिन नपाउने कसिलो नियम ल्याइदियो। बजारमा सामान बिक्री भएको छैन, ग्राहकसँग पैसा उठेको छैन, तर ब्याङ्कहरू राष्ट्र ब्याङ्कको कारबाहीको डरले व्यवसायीलाई सोझै रकम जम्मा गर्न दबाब दिइरहेका छन्। पैसा जम्मा गर्न नसकेपछि ब्याङ्कहरूले व्यवसायीको जीवनभरको कमाइबाट जोडेको धितो घर र जग्गा लिलाम गर्ने प्रक्रिया सुरु गर्छन्। मन्दीका कारण बजारमा कसैले लिलामको धितो किन्दैन। त्यसपछि ब्याङ्कहरू आफैले त्यो धितो सस्तो मूल्याङ्कन गरेर सकारेर राखेका छन्। आज ब्याङ्कहरू ब्याङ्क जस्ता होइनन्, घर जग्गाको दलाल र गैर ब्याङ्किङ सम्पत्तिको थुप्रोमाथि बस्ने जमिनदार जस्ता बनेका छन्। ब्याङ्कहरूले करिब 40-50 अर्बभन्दा बढीको सम्पत्ति सकारेर बसेका छन्, तर जुन उद्यमीले त्यो धितो राखेर उद्योग खोलेको थियो ऊ भने सडकमा पुगेर सुकुम्बासी बनेको छ। आज नेपालका साना तथा मध्यम व्यवसायी दुईवटा पाङ्ग्राको बीचमा पिसिएका छन्। एउटा पाङ्ग्रा हो नेपाल सरकारको राजस्व प्रशासन र अर्को पाङ्ग्रा हो वाणिज्य ब्याङ्कहरूको निर्दयी रिकभरी संयन्त्र। आन्तरिक राजस्व विभागले कर चुक्ता नभएको भन्दै कम्पनीको प्यान रोक्का गर्ने, कर भुक्तानीमा भारी जरिवाना र ब्याज थप्ने काम गरिरहेको छ। बजारमा व्यापार नभएर नगद अभाव झेलिरहेको व्यवसायीले करको कागजी समायोजन गर्न नसक्दा उसलाई कर छलीको आरोप लगाइन्छ। अर्कोतिर वाणिज्य ब्याङ्कहरू राष्ट्र ब्याङ्कको प्रोभिजनिङ नियमका दबावमा परेर जसरी हुन्छ कर्जा असुली गर्ने होडबाजीमा छन्। व्यवसायीले विगतमा वर्षौंसम्म नियमित ब्याज बुझाएको इतिहासलाई बिर्सिएर अप्ठ्यारो परिस्थितिमा 2-3 किस्ता ढिला हुने बित्तिकै लिलामीको 35 दिने सूचना टाँस्न पुग्छन्। न सरकारले कर छुट वा किस्ताबन्दीको लचिलो सुविधा दिन्छ, न त ब्याङ्कहरूले कर्जा पुनर्संरचना, मा वास्तविक सहयोग गर्छन्। सरकारलाई जसरी पनि राजस्वको लक्ष्य पुरा गर्नु छ, बैंकलाई जसरी पनि नाफा र रिकभरी देखाउनु छ। तर यी दुवैको चपेटामा परेको त्यो मध्यम वर्गीय उद्यमी जसले आफ्नो घर जग्गा धितो राखेर जीवनभरको कमाई लगानी गरेर व्यवसाय सुरु गरेको थियो, आज ऊ घरको न घाटको बनेको छ।
आज नेपालमा व्यवसाय गर्नु भनेको अपराध गर्नु सरह बनेको छ। सरकारले साना र मध्यम व्यवसायीलाई प्रोत्साहित गर्नुको साटो समात्ने, हत्कडी लगाउने र हिरासतमा कोच्ने आतंककारी शैली अपनाएको छ। यो केवल नीतिगत असफलता मात्र होइन, राज्यको दमनकारी चरित्रको नाङ्गो प्रदर्शन हो।
यो पटक चाहिँ हामीले ठुलो आश गरेका थियौँ, नयाँ सरकार आयो, नयाँ सरकार आएपछि बहुमत मात्र होइन, स्थायी सरकार मात्र, दुई तिहाईको सरकार आएको छ। अब केही निश्चित रूपमा चाहिँ हाम्रो कुरा सुनाइ हुन्छ र कामहरू हुन्छ भन्ने हामीले सुनेका थियौँ। तर के छ भनेदेखि यो सुरुदेखि नै धरपकड गर्ने कुराहरू जुन चल्यो त्यसले राम्रो मेसेज गएन। हामी के भन्छौँ भनेदेखि सरकार एउटा बहुमतको सरकार, दुई तिहाईको सरकार आइसकेपछि उहाँहरू चाहिँ आत्तिनुपर्ने अवस्था छैन। किनभने 5 वर्षको पब्लिकले म्यान्डेट दिइसकेको छ। पब्लिकले दिएको म्यान्डेटमा उहाँले चाहिँ 6 महिना 1 वर्ष काम गरेन भनेर देखिने गरी काम गरेन भनेर पब्लिकले विरोध गर्ने अवस्था पनि थिएन। हाम्रो भने के छ भने पहिला नीतिगत रूपमा हिजोको दिनमा जे नीति नियमहरू, विधेयक ऐन कानुनहरू, जे लुपहोलहरू थियो, जो नराम्रो कुराहरू थियो, त्योलाई चाहिँ यो 6-8 महिनामा चाहिँ सरकारले चाहिँ पूर्ण रूपमा सबै विज्ञताहरूसँग बसेर, हाम्रो व्यवसायहरूसँग बसेर, पब्लिकसँग बसेर, सबै सरोकारवालाहरूसँग बसेर नीति नियमहरू पहिला परिमार्जन गर्नुपर्ने थियो। नीति नियम परिमार्जन गरेर लुपहोलहरू कुनै पनि नराखिकन, कुनै पनि एउटा बाठो व्यापारीले गर्ने कुरा र एउटा सोझो व्यापारीले गर्ने कुरा सबैले एउटै तरिकाले काम गर्न सक्ने तरिकाले नीति नियमहरू परिमार्जन गरिसकेपछि अब तपाईँहरूले चाहिँ यो काम गर्नुपर्छ, यो तरिकाले काम गर्नुपर्छ भनेर सरकार अभिभावकको रूपमा व्यापारी, व्यवसाय र जनताहरू सबैलाई चाहिँ एउटा मार्गनिर्देश गरेर निर्देशित गर्नुपर्ने कुरा थियो।
अहिलेको नीति नियम कसरी व्यवसायीका विरुद्ध ढाल बनेको छ? यसको प्रमुख हतियार बनेको छ बैंकिङ कसुर तथा सजाय ऐन 2064 र कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032। पछिल्लो समय बैंकहरू, ठूला व्यवसायीहरू र प्रहरी प्रशासनले यही बैंकिङ कसुरलाई ऐनमा साना व्यापारी विरुद्ध व्यक्तिगत बदला र कर्जा असुलीको डन्डा बनाएका छन्।
कालो सूची कुन सेक्टरको मान्छेहरू बढी कालो सूचीमा परेको छ? हाम्रा तिनवटा सेक्टर हामीले मूल्याङ्कन गर्नुपर्छ। उद्योगी र इम्पोर्टर सबभन्दा ठुलो व्यापारीहरू, त्योपछि डिस्ट्रिब्युटर र डिलर, त्योपछि हाम्रा जिल्लामा रहेका साना तथा मझौला व्यापारी व्यवसायी। त्यो तिनवटा सेक्टरमा के हुन्छ भनेदेखि हाम्रा साना तथा मझौला उद्योगी व्यवसायीहरूले चाहिँ डिस्ट्रिब्युटरहरूले चाहिँ चेक दिएर चाहिँ सामान लान्छ र डिस्ट्रिब्युटर डिलरले चाहिँ तपाईँको ठुला उद्योगपति र इम्पोर्टरले चेक दिएर सामान ल्याउँछ। त्यो ल्याउँदै गर्दाखेरि जुन मध्यम तथा साना वर्गीय जुन गाउँघरमा गएर चाहिँ तपाईँको पसल राख्ने साना व्यापारी छ, त्यसले चाहिँ चेक लिएर उधारो दिएको हुँदैन एउटा सिस्टम। किनभने 1000 2000 को 500 रुपियाँ 700 रुपियाँको सामान लगाएको हुन्छ, त्यसले त चेक त लिँदैन, एउटा खातामा लेखेको भरमा सामान दिइरहेको हुन्छ टोल छिमेकीलाई। त्यो क्रेडिट एक्ट किन ल्याउनु पर्यो भनेदेखि सबैलाई बराबर उधारो लगिसकेपछि कानुन सबैलाई बराबर लागू हुनुपर्छ भन्ने कुरा हो। हाम्रा साना पसले व्यापारीहरूले चाहिँ तपाईँको त्यो उधारो दिएको पैसा उठाउन सकेन, त्यो उठाउन नसकेर चाहिँ डिस्ट्रिब्युटरलाई पैसा दिन सकेन, डिस्ट्रिब्युटरले उसले ब्ल्याकलिस्टेड गर्यो, अनि त्यस्तै फेरि उसले उसँग ब्ल्याकलिस्टेड त गर्यो त पैसा त उठाउन सकेन, ब्ल्याकलिस्टेड गरेर मात्र पैसा उठ्दैन। त्यो पैसा नउठिसकेपछि तपाईँको डिस्ट्रिब्युटर, तपाईँको डिलरहरू पनि इम्पोर्टर र तपाईँको उद्योगपतिलाई चाहिँ उसले पैसा तिर्न नसकेर उसले फेरि ब्ल्याकलिस्टेड गर्यो। एवं तरिकाले यो गर्दै गर्दाखेरि जुन तरिकाले सानो तथा मझौला व्यवसायहरूले कामहरू गरिरहेछ, त्यो उधारो दिइसकेपछि ठुला उद्योगपति बच्नुपर्छ, उसको पनि पैसा उठ्नु पर्यो, सबै विन विनमा चाहिँ बच्नुपर्छ भन्ने कुरा हो। साना तथा मझौला, बिचमा मध्यमवर्गीय र ठुला उद्योगपतिहरूदेखि इम्पोर्टरहरू तिनटै तरिकाले बच्नको लागि क्रेडिट एक्ट ल्याउनु पर्यो। किनभनेदेखि ठुलाले चाहिँ उसलाई पेल्न उसको क्रेडिट खानु, उधारो खानु भएन र मझौलाले चाहिँ साना तथा मध्यमले खानु भएन। त्यो साना तथा मझौला उद्योगी व्यवसायहरूको पनि पब्लिकले पैसा खानु भएन।
व्यवसायमा मन्दी आएर बजारबाट उधारो नउठेर वा बैंकको किस्ता ढिलो भएर चेक बाउन्स हुन साथ सोझै प्रहरी टोली व्यवसायीको घर वा पसलमा पुग्छ। आन्तरिक राजस्व विभाग, वाणिज्य विभाग र स्थानीय तहका अनुगमन टोलीहरू छापा मार्ने नाममा पसलहरूमा पुग्छन्। सरकारले किन यत्रो त्रास फैलाइरहेको छ? यसको सोझो उत्तर हो सरकारी निकायहरूको असुली मानसिकता र असफलता लुकाउने नियत। सरकार आफ्नो राजस्वको लक्ष्य पूरा गर्न नसकेर आत्तिएको छ। देशमा ठूला ठूला भ्रष्टाचार, सुन तस्करी र अर्बौंको राजस्व छलीमा जोडिएका शक्ति केन्द्रहरूलाई छुन नसक्ने प्रशासनले आफ्नो उपस्थिति देखाउन र काम गरिरहेका छौँ भन्ने सस्तो वाहवाही कमाउन साना र निरुपाय व्यापारीहरूलाई निशाना बनाएको छ। जब राज्यले उद्यमशीलतालाई प्रोत्साहन होइन, नियन्त्रण र धरपकडको नजरले हेर्छ, तब देशमा कुनै पनि लगानी सुरक्षित रहँदैन। आजको सरकारले व्यवसायीलाई करदाता होइन, सम्भावित अपराधीको रूपमा व्यवहार गरिरहेको छ, जुन यो मुलुकको आर्थिक पुनरुत्थानका लागि सबैभन्दा घातक विष बनेको छ। देशव्यापी रूपमा भएको सहकारी क्षेत्रको भयानक सङ्कट र मिटर ब्याजी चक्रव्यूहले साना व्यवसायीमाथि गरेको यो दोहोरो मारमा अर्को ठूलो आगोमा घिउ थप्ने काम गर्यो। नेपालका करिब 70% साना व्यवसायीले बैंकबाट सोझै ऋण पाउँदैनन्। उनीहरूको दैनिक कारोबार स्थानीय बचत तथा ऋण सहकारीबाटै चल्थ्यो। तर सहकारीहरू रातारात सञ्चालकहरूको बदमासीका कारण डुबेपछि वा भागेपछि साना व्यवसायीको बचत त डुब्यो नै, दैनिक कारोबारका लागि पाउने साना कर्जाहरू पनि पूर्ण रूपमा ठप्प भए। बैंकले पत्याउँदैन, सहकारी डुब्यो। यही बाध्यताको फाइदा उठाउँदै बजारमा मिटर ब्याजी र अवैध साहुहरूको बिगबिगी बढ्यो। व्यापार जोगाउन र बैंकको किस्ता तिर्न साना व्यवसायीले 5 देखि 10% सम्मको मासिक मिटर ब्याजमा ऋण लिन बाध्य भए।
यति मात्र होइन, पछिल्लो समय राज्यले साना व्यवसायीलाई नियन्त्रण गर्न प्रहरी र प्रशासनको चरम दुरुपयोग गरिरहेको छ। वाणिज्य ब्याङ्क र वित्तीय संस्थाहरूले चेक बाउन्स हुनसाथ बैंकिङ कसुर तथा सजाय ऐनको दुरुपयोग गर्दै साना व्यवसायीलाई हत्कडी लगाउन प्रहरी पठाउने गरेका छन्। सामान्य व्यावसायिक लेनदेनको असफलतालाई आपराधिक कृत्य बनाएर प्रहरी हिरासतमा थुन्ने र मानमर्दन गर्ने काम भइरहेको छ। सम्मानपूर्वक व्यवसाय गरेर कर तिर्ने उद्यमीलाई प्रहरीको थुनाभित्र पुर्याउने यो राज्यको कुन प्रकारको सुशासन हो? एउटा सानो व्यवसायीलाई सामान्य कागजी त्रुटि वा किस्ता ढिलो हुँदा हत्कडी लगाएर थुनिँदै गर्दा अर्कातिर देशका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भने सुविधा सम्पन्न सभाहलमा बसेर व्यवसायीलाई यस्ता मिठा भाषण र आश्वासन बाँडिरहनु भएको छ।
हामीले यस वर्षको बजेट मार्फत एउटा स्पष्ट सन्देश दिएका छौँ। सरकार निजी क्षेत्रलाई शङ्काको दृष्टिले होइन, साझेदारको दृष्टिले हेर्छ। हामी विश्वास गर्छौँ कि निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको आधार हो। यसैले अब सरकारको प्राथमिकता के हो? कर सङ्कलन बढाउनु मात्र होइन, उत्पादन, लगानी, नाफा र पुनर्लगानी, रिइन्भेस्टमेन्टको चक्रलाई तीव्र बनाउनु, accelerate the cycle of investment and reinvestment.
यदि वैधानिक नाफा र लगानीको सुरक्षा गर्ने राज्यको दायित्व हो भने आज बजारमा व्यापार नभएर समस्यामा परेका उद्यमीको खाता रोका गरेर अपराधी बनाउने काम किन भइरहेको छ? भाषणमा निजी क्षेत्रको मनोबल बढाउने कुरा गर्ने सरकारले व्यवहारमा भने तिनै व्यवसायीको घाँटी थिचेर देशबाट पलायन हुन बाध्य पारिरहेको छ। सरकार र बैङ्कहरूको यो अदूरदर्शी नीतिको असर केवल एउटा व्यवसायी वा कम्पनीमा मात्र सीमित छैन। यसले सिङ्गो समाज, अर्थतन्त्र र राष्ट्रिय उत्पादनमा भयानक नकारात्मक इम्प्याक्ट पारिरहेको छ। देशमै सानोतिनो उद्योग, रेस्टुरेन्ट, कपडा पसल वा कृषि फार्म खोलेर स्वरोजगार बन्न खोजेका हजारौँ युवाहरू आज व्यवसाय बन्द गरेर वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। बैङ्कको मानसिक तनाव र कालो सूचीको डरले उद्यमीहरू रातारात गाउँ वा विदेश पलायन भइरहेका छन्। एउटा साना व्यवसायी बन्द हुँदा त्यससँग जोडिएका कम्तीमा 3 देखि 10 जनाको रोजगारी खोसिन्छ। देशभर हजारौँ सटरहरू बन्द हुँदा लाखौँ मानिस बेरोजगार बनेका छन्, जसले बजारको उपभोक्ता क्षमतालाई अझ घटाएको छ। कालो सूचीमा पर्ने डर, सामाजिक प्रतिष्ठा गुम्ने चिन्ता र बैङ्कको ताकताका कारण कैयौँ व्यवसायीहरू गम्भीर मानसिक तनाव र डिप्रेसनको शिकार भएका छन्। कतिपयले त चरम आर्थिक दबावका कारण आत्मदाह र आत्महत्या जस्तो दुःखद बाटो रोज्ने बाध्य भएका छन्। व्यवसायीलाई धराशायी बनाएर कालो सूचीमा राख्दा बैङ्कहरूको धितो लिलाम समेत हुन छाडेको छ। बजारमा खरिदकर्ता नै नभएपछि बैङ्कहरू गैर बैङ्किङ सम्पत्ति थुपारेर बस्न बाध्य छन्, जसले अन्ततः बैङ्किङ प्रणालीलाई नै जोखिममा पारेको छ। नेपालको वित्तीय नीति र राष्ट्रिय प्रशासनमा एउटा नाङ्गो र तितो सत्य छ, ठुलोलाई चैन, सानालाई ऐन। जब मुलुकमा आर्थिक सङ्कट आउँछ, राष्ट्र बैङ्क र सरकारका नीतिहरू ठुला कर्जा चलाउने केही व्यापारिक घरानाहरूलाई जोगाउनका लागि रातारात संशोधन हुन्छन्। उनीहरूका लागि अर्बौँ रुपियाँको पुनःकर्जा व्यवस्थापन गरिन्छ। बैङ्कको बेस रेट 1 देखि 2% मात्रै प्रिमियम थपेर सस्तो ब्याजदरमा ऋण दिइन्छ र कर्जा पुनर्संरचनाका लागि पटक पटक म्याद थपिन्छ। तर जब 5 लाख, 10 लाख वा 50 लाखको कर्जा चलाउने साना तथा मध्यम व्यवसायीको कुरा आउँछ, तब बैङ्कहरूको बेस रेटमा 5 देखि 6% सम्म प्रिमियम ठोक्छन्।
अर्थात् ठुला अर्बपतिले 9-10 प्रतिशतमा ऋण पाउँदा साना व्यवसायीले 15-16 प्रतिशतसम्म ब्याज बुझाउनुपर्छ। यो नीतिगत विभेद र क्रोनिक क्यापिटलिजमको पराकाष्ठ हो। राज्य र बैङ्कहरू मिलेर सानालाई मारेर ठुलालाई अझ धनी बनाउने खेल खेलिरहेका छन्। कुनै पनि देश आत्मनिर्भर बन्नका लागि त्यहाँ स्वदेशी पुँजी निर्माण र त्यसको पुनर्लगानी हुनु अनिवार्य हुन्छ। तर नेपाल सरकार र ब्याङ्किङ प्रणालीको अदूरदर्शी नीतिका कारण आज नेपालमा पुँजी निर्माण होइन, पुँजी महाविनाश भइरहेको छ। राज्यले व्यवसायलाई संरक्षण गर्नुको साटो त्रासमा राख्ने, करको नाममा दोहन गर्ने र ब्याङ्किङ नियम मार्फत घाँटी थिच्ने गरेपछि नेपालका साना तथा मध्यम र सम्भावित लगानीकर्ताले आफ्नै देशमा भविष्य देख्न छाडेका छन्। आफ्नो व्यवसायलाई ब्ल्याकलिस्ट गरेर खाता बन्द गरिदिने र सम्पत्ति लिलाम गर्ने राज्यको रवैया देखेका मध्यम र ठुला व्यवसायीहरूले नेपालमा लगानी विस्तार गर्न छाडेका छन्। उनीहरूले अनौपचारिक माध्यम हुन्डी जस्ता अन्य माध्यमबाट पुँजी बाहिर स्थानान्तरण गरिरहेका छन्। स्वदेशी पुँजीपतिहरू पलायन हुनु भनेको केवल केही व्यवसायी देशबाट बाहिरिनु मात्र होइन, यो त मुलुकको आगामी पुस्ता, रोजगारी, उत्पादन क्षमता र आर्थिक सार्वभौमसत्ता नै सधैँका लागि वैदेशिक निर्भरतामा साटिनु हो। आज बहुराष्ट्रिय कम्पनी वा विदेशी बिचौलियाहरूलाई रातो कार्पेट ओछ्याउने सरकारले आफ्नै माटोमा राष्ट्रिय पुँजी खडा गरेका उद्यमीहरूलाई भने लखटिरहेको छ। जब देशको आफ्नै पुँजीपति वर्ग भागाभाग हुन्छ र राष्ट्रिय पुँजीको ठाउँमा अनौपचारिक वा विदेशी ऋणको थुप्रो लाग्छ, तब त्यो देश समृद्ध होइन, पूर्ण रूपमा आर्थिक उपनिवेश बन्न पुग्छ। सरकारले गरिरहेको यी हरकतहरू साना व्यापारी मार्ने चाल मात्र होइन, यो त राष्ट्रिय पुँजी र आत्मनिर्भर अर्थतन्त्रको जगै उखल्ने आत्मघाती कदम हो। हालै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले व्यवसायीहरूसँगको छलफलमा 6 महिनाभित्र नीतिगत र कानुनी व्यवधानहरू हटाएर समाधानको ठोस कार्यसूची बनाउने र कर प्रणालीमा पूर्व अनुमान योग्यता ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। अर्थमन्त्रीले कर सङ्कलन मात्र होइन, उत्पादन, लगानी र पुनर्लगानीको चक्रलाई तीव्र बनाउनु राज्यको लक्ष्य हुनुपर्ने स्वीकार गरेका छन्।
उद्यमीले आफ्नो सम्पत्ति सुरक्षित छ, नियम स्थिर छ, rules are predictable and stable, कर प्रणाली पूर्वानुमेय छ, ट्याक्स सिस्टम is predictable र राज्य आफ्नो साझेदारको रूपमा उभिएको छ भन्ने विश्वास गर्न सक्नुपर्छ। त्यो विश्वास निर्माण नगरी ठुलो लगानी आउँदैन, त्यो विश्वास निर्माण नगरी उद्योग विस्तार हुँदैन, त्यो विश्वास निर्माण नगरी आर्थिक रूपान्तरण सम्भव हुँदैन। त्यसैले आज म यहाँहरूलाई एउटा स्पष्ट आग्रह गर्न चाहन्छु, नेपालमा अझ ठुलो लगानी गर्नुहोस्।
यदि सरकार र अर्थमन्त्री आफ्नो यो भनाइमा साँच्चै इमान्दार हुन् भने भाषणमा सीमित यो प्रतिबद्धतालाई अब तत्काल व्यवहारमा उतार्नुपर्छ। 6 महिनाको एक्सन प्लान पर्खिने समय अब थलिएका व्यवसायीसँग छैन। सरकारले साँचो अर्थमा निजी क्षेत्रलाई साझेदार मान्ने हो भने 6 महिना होइन, आगामी 6 दिनभित्रै ठोस कदमहरू चालेर व्यवसायीलाई राहत दिनुपर्छ। 1. ब्ल्याकलिस्ट र खाता रोका सम्बन्धी नियममा पुनरावलोकन। चेक बाउन्स वा किस्ता ढिला हुँदैमा सोझै व्यवसाय र व्यक्तिगत खाता रोक्का गर्ने व्यवस्था बन्द गरिनुपर्छ। व्यावसायिक खातालाई न्यूनतम कारोबारका लागि खुला राखिनुपर्छ ताकि व्यवसायले व्यापार गरेर ऋण तिर्न सकोस्। 2. कर प्रणालीमा लचिलोपन र जरिवाना मिनाहा। आन्तरिक राजस्व विभागले सङ्कटमा परेका व्यवसायीका लागि कर भुक्तानीमा किस्ताबन्दीको सुविधा र जरिमाना मिनाहाको विशेष योजना ल्याउनुपर्छ। प्यान रोका गरेर व्यवसाय ठप्प पार्ने काम तत्काल रोकिनुपर्छ। 3. उपभोक्ताको क्रय शक्ति बढाउने बजेट नीति। बजारमा व्यापार नहुनुको पुँजीगत खर्चलाई द्रुत गतिमा बढाएर बजारमा नगद प्रवाह गराउनुपर्छ ताकि सर्वसाधारणको हातमा पैसा पुगोस् र उनीहरूले बजारमा आएर सामान खरिद गरून्। 4. एक डिजिटल एकीकृत करदाता र व्यावसायिक परिचय पत्र। आन्तरिक राजस्व विभाग, कर्जा सूचना केन्द्र र वाणिज्य विभागलाई एउटै डिजिटल नेटवर्कमा जोडेर इमान्दार र नियमित कर तिरिरहेका व्यवसायीलाई रेड कार्ड वा ग्रिन कार्डको दर्जा दिइयोस्। ग्रिन कार्ड पाएका व्यवसायीलाई सङ्कटको बेला बिना धितो वा सहुलियत सङ्कटकालीन पुनरुत्थान कर्जा सोझै उपलब्ध गराउने डिजिटल प्रणाली बनाउनुपर्छ। 5. साना तथा मध्यम व्यवसायीका लागि छुट्टै पुनरुत्थान कोष। सरकार र नेपाल राष्ट्र ब्याङ्कले मिलेर साना तथा मध्यम व्यवसायीका लागि न्यून ब्याजदरमा कार्यशील पुँजी उपलब्ध गराउने गरी पुनरुत्थान कोष स्थापना गर्नुपर्छ। नयाँ सोच र नयाँ नेतृत्वको दावी गर्ने सरकारलाई हाम्रो एउटा प्रश्न छ। स्टन्ट र सस्तो लोकप्रियताले देशको अर्थतन्त्र चल्दैन। जुत्ता सिउने र तरकारी बेच्ने साना व्यवसायीदेखि ब्रान्ड बनाएर बसेका उद्यमी सबमालाई अपराधी झैँ लखटेर कुन समृद्धिको यात्रा तय गर्न खोजिँदैछ? यदि करदाता व्यवसायी नै रहेनन् भने सरकारी कर्मचारीको तलब कहाँबाट आउँछ? मन्त्री र नेताहरूको गाडीको इन्धन कसले किनिदिन्छ? अनि ब्याङ्कहरूले कसको ब्याजबाट आफ्नो नाफाको हिसाब किताब मिलाउँछन्? आज सडकमा रोइरहेका, कालो सूचीको डरले लुकिरहेका र विदेश पलायन भइरहेका ती लाखौँ व्यवसायीको आँसु र आक्रोशलाई व्यवस्था गरियो भने भोलि नेपालको अर्थतन्त्र यस्तो दुर्घटनामा पर्नेछ जहाँबाट सम्हालिन दशकौँ लाग्नेछ। बैंकको ऋण र सरकारको कर तिर्न नचाहेको होइन व्यवसायीले, तर तिर्ने वातावरण र अवसर नै समाप्त पारिदिएपछि उनीहरूले कहाँबाट ल्याएर बुझाउने? ब्ल्याकलिस्टको फन्डा र खाता रोक्काको डन्डा चलाएर व्यवसाय बन्द गराउनु कुनै बहादुरी होइन, यो सरकार र वित्तीय असफलताको प्रमाण हो। यदि आज सरकार, नेपाल राष्ट्र बैंक र वाणिज्य बैंकहरूले आफ्नो कठोर र आत्मघाती नीतिहरूमा सुधार गरेनन् भने भोलि नेपालमा न कर तिर्ने व्यवसायी बाँकी रहन्छन् न त ऋण लिने उद्यमी नै। हवस् त, आजका लागि the impact यति नै। हाम्रो कार्यक्रम माउन्टेन टेलिभिजनको फेसबुक तथा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। म सहित मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।